हो ब्यूँझ, दिदी-बहिनी हो ब्यूँझ, परमेश्‍वरको दिन आउन विलम्ब हुनेछैन। समय नै जीवन हो, अनि समय आफ्नो हातमा लिनु भनेकै जीवन बचाउनु हो। समय त्यति टाढा छैन। यदि तिमीहरू कलेजको प्रवेश-परीक्षामा असफल भयौ भने, अध्ययन गरेर तिमीहरूले जति पटक मन लाग्यो त्यति पटक परीक्षा दिन सक्छौ, तर परमेश्‍वरको दिनले थप ढिलाइ सहनेछैन। याद राख, परमेश्‍वर तिमीहरूलाई यी असल वचनहरूद्वारा आग्रह गर्नुहुन्छ। तिमीहरूकै आँखाको अघि संसारको अन्त्य हुन्छ, अनि ठूला विपत्तिहरू तीव्र गतिमा नजिक आउँछन्। कुनचाहिँ बढी महत्त्वपूर्ण हो, तिमीहरूको जीवन कि तिमीहरूको निद्रा, तिमीहरूको भोजन र पेय पदार्थ र वस्त्र? तिमीहरूले यी कुराहरूलाई तौलने बेला आएको छ। कति दयनीय, कति दरिद्र, कति अन्धो मानवजाति कति निर्दयी छ। वास्तवमा तिमीहरूले परमेश्‍वरको वचनका निम्ति कान थुन्छौ। के उहाँ तिमीहरूसँग व्यर्थमा बोलिरहनु भएको छ? तिमीहरू अझै पनि अति अल्छे छौ किन? किन त्यसो भयो? किन त्यसो भयो? के तिमीहरूमा कहिल्यै यस्तो विचार आएन? परमेश्‍वर कसका लागि यी कुराहरू भन्नुहुन्छ? उहाँमा विश्वास गर, उहाँ तिमीहरूको मुक्तिदाता र सर्वशक्तिमान जन हुनुहुन्छ। जागा रहो, जागा रहो, जागा रहो। गएको समय फेरि कहिल्यै फर्केर आउँदैन। यो कुरालाई याद राख, पछुतोलाई निको पार्ने औषधि संसारमा कहीँ छैन। त्यसकारण परमेश्‍वरले तिमीहरूसँग कसरी बोल्नुपर्छ? के उहाँको वचन तिमीहरूका लागि होसियारीपूर्ण र बारम्बार विचार गरिन योग्य छैन?